सम्मान गर्दैछन्। त्यसकारण गर्दा सृष्टि गरेका कुरालाई होइन, तर सृष्टिकर्ता, निर्माणकर्ता, बनाउनेवाला परमेश्वरलाई आदर इज्जत गरेको चाहनुहुन्छ। त्यसकारण मानिस बनेर उहाँ आउनुभयो। उहाँ अचानक आउनु भएन, आकस्मिक आउनु भएन। यशैया अगमवक्ता 750 वर्ष अगाडि उहाँले भविष्यवाणी गर्नुभएको थियो। अघि नै हामी वचन सुन्यौँ, होइन? हेर कन्या गर्भवती हुनेछ, कुमारी गर्भवती हुनेछ, एउटा पुत्र छोरो जन्माउनेछ, उहाँको नाउँ येशू राख्ने। परमेश्वरको वचनमा लेखेको छ इम्मानुएल, परमेश्वर इम्मानुएल भनेको चाहिँ परमेश्वर हामीहरूसँग। त्यसकारण आज परमेश्वरको दृष्टिमा आज बिराना अनि पराए अपरिचित भएकाहरूको लागि उहाँ मानिस बनेर उहाँ आउनुभयो। उहाँको जीवनीको बारेमा हामी हेर्छौँ भने उहाँ कुन ठाउँमा जन्मनुहुनेछ त्यसको बारेमा पनि भविष्यवाणी। यीशुले बोल्दाखेरि मानिसहरू छक्क परे, कसरी हुन सक्छ, यो फलानाको दाइ होइन, यसको बहिनीहरू हामीसँग होइन। सबैभन्दा उच्च शिखर अग्लो हिमाल होइन, माउन्ट एभरेस्ट भनेर चिनिन्छ। सारा संसारका मानिसहरूले अनि सगरमाथा माउन्ट एभरेस्टले चिनिन्छ। र त्यसै गरी अनि प्रभु येशू ख्रीष्ट सबैभन्दा समुद्रको सतहभन्दा एकदमै तल्लो मुनि सबैभन्दा।
देशको संस्कार यहाँ पाल्नुभएका पाहुनाहरूमा पनि मेरो दुई हात जोडी नमस्कार। आएको छु म प्रभु येशूको बारे छोटो कविता लिएर, आशा गर्दछु बुझ्नुहुनेछ सबैले सुनेपछि ध्यान दिएर। परमेश्वरका पुत्र मानिस भएर धरतीमा जन्मनु भएको दिन, बा आमा दाजुभाइ दिदी बहिनी सुन्नुहोस् न एकैछिन। प्रभु येशू सबै थोकका सृष्टिकर्ता, उहाँ होइन कुनै छाया, मानिसको रूपमा जन्म लिनुभयो कारण हामीलाई अति गर्नुहुन्छ माया। बितेको समय आउँदैन कहिले पनि फेरि फर्केर, समय हुँदै मुक्तिदातालाई चिनौ है, चिनौ नजाऊ है तर्केर। मानिस जातिको प्रेमको खातिर मानिसै बनेर आउनुभयो येशू सबैलाई स्वर्गको बाटो देखाउन भनेर। आनन्द रमाहट र खुसियालीको दिन हो आज, नाचौँ गाउँ रमाउँ रमाउँ र स्वागत गरौँ प्रभुलाई हृदय माझ। यो शरीरले जति गरे पनि धर्म कर्म दान अनेक युक्ति, धनी प्रभु येशूमा बाहेक कतैबाट पनि पाइँदैन आत्माको मुक्ति। धनी गरिब कुनै पनि जाति धर्म गर्नुहुन्न उहाँले भेदभाव, उहाँको सामु स्वीकार गरे क्षमा गर्नुहुन्छ सबैका हरेक पाप। येशूलाई भन्न सकिन्छ जिउँछु म तपाईँको निम्ति आजदेखि, उहाँलाई केही दिनु पर्दैन चाहनुहुन्छ मात्र हृदय भेटी। मानिस पापमा डुबेर नरक जान लागेको बेला प्रभु स्वयं आउनुभयो बचाउन, गर्नुहुन्न कसैलाई हेला। प्रभु येशू जन्मनु भएको कारण सबै मानव जातिको निम्ति बलि हुन, उहाँको बलिदानको रगत तयार छ अहिले पनि विश्वास गर्नेको पाप धुन। येशूलाई मार्ने मृत्यु समेत उहाँदेखि भागी गयो। प्रभु येशू मृत्युलाई जितेर तेस्रो दिनमा फेरि जीवित हुनुभयो। कति मानिसको मनमा हुन्छ यो विषयमा खसखस, येशू साँच्चै जीवित हुनुभएकोले नै मनाइन्छ उहाँको जन्म दिवस। उद्धारकर्तालाई चिन्न जान्न गर्नेलाई इच्छा र चाहना, भित्री आँखा खोलियोस् यो क्रिसमसको सबैलाई शुभकामना। भित्री आँखा खोलियोस् यो क्रिसमसको सबैलाई शुभकामना। हस्, धन्यवाद।
महिमित येशूको नाउँले घन्कियो मादल आज, धिताङ धिताङ तालैले गुन्जियो स्वर्ग राज्य, महिमित येशूको नाउँले। आऊ मिली गाउँ प्रशंसा हाम्रो राजा येशूको, आऊ मिली गाउँ महिमा हाम्रो राजा येशूको। घन्कियो मादल आज, धिताङ धिताङ तालैले गुन्जियो स्वर्ग राज्य, महिमित येशूको नाउँले।
आएछ है बडा दिन क्रिसमस फर्केर, हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
दुईजना आउट, दुईजना आउट।
है।
मम्मी र अनि मनिषा आन्टी आउट हुनुभयो। होइन होइन, यस्तो मिल्दैन, कहाँ हो, सुरु भइसक्यो।
अगाडि गएर बस्नु होला।
होइन होइन होइन, मिल्दैन आन्टी, माया दया चल्दैन।
त्यहाँनिर सिमाना पनि त्यहाँ खुट्टा हेरिदिनु है।
हाम्रो भोलिन्टियरहरू हेर्नु गाउँमा
भोलिन्टियरहरूले खुट्टा हेरिदिनु है, खुट्टा ध्यान दिनु।
तपाईँहरूले नि हेर्नै, फेरि तपाईँहरूले हेर्नुपर्छ कहाँ आउँछ भनेर। ल फेरि यहाँ बिचमा आउनु पऱ्यो। ल फेरि है त, हाम्रो जुन दोस्रो रहेको छ 1 तिमोथी। ल ठिक छ ठिक छ, फेरि बिचमा जानु पऱ्यो अब। तितस। गौरव भाइ र मङ भाइ आउनु भएको छ। ल हेरौँ है कसले जित्छ अब। हाम्रो आन्टीहरू ग्रुप भर्सेस छोराहरू ग्रुप है।
तिनजना लेडिज, तिनजना बोइज। ल
अब यस्तो गर्नु है त, फर्किनु, उता फर्किनु, यसो हेर्नु पाएन अब, उता फर्किनु अब। अब हेर्नु पाएन है सर। अब चाहिँ अब के होला जस्तो लाग्छ मलाई पनि। मिका। ठिक छ ठिक छ। छिटो आउनु, टाइम छैन त हामीसँग पनि। न्यायकर्ता आन्टी आउनुभयो, धप्पा उतै हो, कस्तै त नि। यता यता छिटो छिटो छिटो। प्रेरित।